गैंडाकोट नगरपालिकाको वडा नम्बर 11 को चैते धान पकेट क्षेत्र र वडा नम्बर 18 को कृषि सुन्तला जोन तथा कागती खेतीको अवलोकन गरिएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका माननीय सांसदहरुको उच्च स्तरीय संयुक्त अध्ययन अवलोकन भ्रमणको टोलीले बिहिबार अध्ययन अवलोकन गरेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाइ खुमलटार ललितपुरको आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम अनुसार सो भ्रमण गरिएको हो। उच्च स्तरीय संयुक्त अध्ययन अवलोकन भ्रमणको सिलसिलामा गैंडाकोट नगरपालिकाको वडा नम्बर 11 को चैते धान पकेट क्षेत्रको विस्तृत अवलोकन गर्दै किसानका समस्याहरूको टिप्पणी उठाउँदै त्यसको समाधानका लागि सुझावहरू संकलन गरिएको थियो। भेडाबारीको खेतहरूको अवलोकन पश्चात भेडाबारी सामुदायिक वनमा भएको किसानहरूसँगको सानो अन्तर्क्रियात्मक कार्यक्रममा उच्च स्तरीय टोलीले किसानहरूसँग गुनासोहरू राख्न भनेका थिए। कार्यक्रमका बीच त्यस क्षेत्रका किसानहरूले सिंचाईको असुविधा, मलबिउको अभाव, आधुनिक कृषि औजारको समस्या, आधुनिक कृषि गर्नका लागि शिक्षा र तालिमको अभाव, उत्पादित वस्तुको मूल्यको ग्यारेन्टी, भण्डारीकरण, लागत न्यूनीकरण, समयमा दुधको मूल्यको भुक्तानी, दाना चोक्करको गुणस्तरीयता मापन, बिचौलियाको समस्या अन्त्य आदि लगायतका समस्याहरू राखेका थिए। त्यस्तै समितिले गैंडाकोट वडा नम्बर 18 को कृषि सुन्तला तथा कागती खेतीको अवलोकन समेत गरेको थियो। अवलोकनका क्रममा समितिले त्यहाँका किसानहरूको समस्याको बारेमा पनि टिप्पणी उठाएको थियो। विशेष गरी पहाडी क्षेत्रमा गरिएको यस किसिमको खेतीले उच्च स्तरीय समितिका सदस्यहरूले खुसी लागेको समेत बताएका थिए। वडा नम्बर 18 का किसान मध्येका एक ठूला किसान गुप्त प्रसाद रेग्मीले त्यहाँका किसानहरूले खेती गर्ने तरिका र त्यसको आम्दानीको विषयमा समितिलाई जानकारी दिनुभएको थियो। उहाँले त्यहाँको कृषि कर्मको मुख्य समस्याहरूको बारेमा समेत बताउनु भएको थियो। विशेष गरी त्यो ठाउँमा पक्की बाटोको असुविधाका कारण मल, बिउ, बिरुवा लैजान, उत्पादित फसलको बजारीकरण गर्न असहज भएको बताउनुभयो। त्यस्तै सुरुवाती समयमा सुन्तला कागतीका बेर्नाहरूको लागि नर्सरी नहुँदा सुदूर पूर्वबाट बेर्ना ल्याएको समेत बताउनुभयो। अहिले त्यही समस्या किसानलाई नहोस् भनी आफैले नर्सरी बनाएको पनि बताउनुभयो। सुन्तला तथा कागती जस्ता कृषि फसलहरूको खेती गर्दा त्यसको उत्पादनको लाभ लिन 4-5 वर्ष लाग्ने हुँदा त्यस समयसम्म किसानको आम्दानी नहुँदा परिवार धान्न नै कठिन पर्ने भएकाले त्यस समयसम्मका लागि राज्यले हेरिदिनु पर्ने बताउनुभयो। त्यहाँका किसानहरूले खेती गर्ने तौर तरिका पुरानै भएका कारण उनीहरूलाई आधुनिक प्रणाली अनुसार खेती गर्नका लागि शिक्षा र तालिमहरू आवश्यक रहेको पनि बताउनुभयो। पहाडी क्षेत्रमा सिंचाईको लागि पानीको व्यवस्थापनका लागि अपलिफ्टिङ गर्न पर्ने भएकाले त्यसको लागि ठूलो लगानी लाग्ने गरेको बताउनुभयो। पहाडी क्षेत्रमा भन्ने बित्तिकै कृषि प्राविधिकहरू पुग्न कच्ची बाटोका कारण कठिन भएकाले समस्या भएको पनि उहाँले बताउनुभयो। जिल्लामा भएका कृषि सम्बन्धी काम गर्ने सरकारी कार्यालयहरूबाट पाएको सहयोगले गर्दा आफूमा कृषि कर्म गर्न थप बल पुगेको पनि उहाँको भनाइ थियो। अवलोकन पश्चात समितिले सम्बन्धित क्षेत्रका किसानहरूको समस्यालाई सम्बन्धित ठाउँमा पेश गरी बजेट विनियोजनका लागि सिफारिस गर्ने प्रतिबद्धता समेत जनाएका थिए। राज्यको लगानी पर्याप्त नहुँदा पनि किसानहरू आफैले गरेको कृषि कर्मको प्रयासबाट आफूहरू खुसी भएको बताएका थिए। जिल्लामा रहेका कृषि कार्यालयका कर्मचारीहरूको कामलाई पनि समितिले प्रशंसा गरेका थिए। उच्च स्तरीय समितिमा प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका माननीय सांसदहरू वीरबहादुर बलायर, अनिसा नेपाली, अमृतलाल राजवंशी, अशोक कुमार चौधरी, दिकपाल कुमार शाह, रूपा विक, बिजुला रायमाझी, सूर्यकुमार श्रेष्ठ लगायत सम्बन्धित मन्त्रालय र समितिका कर्मचारीहरूको सहभागिता रहेको थियो। त्यस्तै नवलपुर जिल्लाबाट भने प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ, जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रहरी उपरीक्षक नरहरि रेग्मी, गैंडाकोट नगरपालिकाबाट नगर प्रमुख मदन भक्त अधिकारी, उपप्रमुख शान्ति कोइराला, कृषि विकास शाखा अधिकृत राजप्रसाद शर्मा, कृषि ज्ञान केन्द्रका कर्मचारीसँगै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख तथा कर्मचारीहरूको सहभागिता रहेको थियो।